प्रधानमन्त्री अमेरिकामा व्यस्त, देशमा भएको सरकार पनि पानी वर्षन कम भएपछि सिंहदरबारमा झुल्कियो। अविरल वर्षापछि बाढी पहिरोको विपत्तिले देश रुवाबासीमा पर्दा न खोला किनारमा सरकार भेटियो, न डुबान परेको ठाउँमा सरकारका संयन्त्रहरू उभिएको देखियो। डुबानमा परेका पहिरोले पुरेका र बाढीले बगाएकाहरूको दुःख कथाहरू कोरिन बाँकी नै छ। न संघीय राजधानी काठमाडौँ सहित उपत्यकावासी सुरक्षित रहे, न त देशका कुनै भागका बासिन्दाले सुरक्षित महसुस गरे। बरु जनता नै अघि सरे, विपत्तिमा एक अर्कालाई अंगालो हालेर बसे। न संघीय सरकारका प्रतिनिधि विपत्ति परेका कुनै इलाकामा देखिए, न प्रदेश सरकारका प्रतिनिधिहरू भेटिए, न त स्थानीय सरकारका पदाधिकारी जोखिम परेको क्षेत्रमा देखा परे। यति मात्र नभई जनताको हितमा कुरा गर्ने दल र तिनका नेताहरू कोही फेसबुकमा भेटिए त कोही सन्देश दिएर दुःख मनाउन व्यस्त भेटिए। के विपत्तिमा हामी छौँ भनेर महसुस गराउन पर्ने दायित्व यतिखेर तिनै तहका सरकारको होइन र? विपत्तिमा परेका जनताहरूको अवस्था बुझ्न स्थलगत अवलोकन गर्दा के बिग्रन्थ्यो र? यही कारण जनताले आँसु बगाएर भने सरकार कतै भेटिएन। देशलाई के खाने भनेर चिन्ता छ, कहाँ बस्ने भनेर पीर परेको छ। तर सरकारले साँझतिर निर्णय गरेर भन्यो, आत्तिनु पर्दैन, सरकार छ।
खोलालाई उसकै बाटो बग्न दिनुपर्छ, नदीहरूलाई उसकै मार्गमा हिँड्न दिनुपर्छ। भनिन्छ नै कि 12 वर्षमा खोला फर्किन्छ कि 50 वर्षपछि खोला आफ्नो बाटो खोज्दै हिँड्छ। ऊ हिँड्न थालेपछि के हुँदो रहेछ हालत शनिबार काठमाडौँ उपत्यकामा प्रष्ट देखियो। सर्वोच्च अदालतले नदी र खोला किनारका दुवैतर्फ 20 मिटरका बस्ती हटाऊ नभए बस्न नदेऊ भन्ने आदेश किन दियो? काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनले अदालतको निर्णय सिरोपर गर्दै लागू गर्न खोजेको व्यवस्थामा किन तगारो हालियो? यो प्रश्नको जवाब शनिबारदेखि नै खोजिन थालेको छ। खोला किनारमा बस्ने अनुमति दिएर सरकार र उसका निकायले गरेको गल्ती अब सच्याउनुपर्छ। क्षतिपूर्ति जति परोस् राज्यले बेहोर्नुपर्छ। बस्ने अनुमति दिएर बिना क्षतिपूर्ति कसैको पनि संरचना हटाइनुहुन्न। तर अब पनि खाली गर्ने विषयमा दलहरूले भोटको माया गरेर चेपारो पार्ने हो भने विपत्तिले निम्त्याउने सङ्कटले योभन्दा ठूलो क्षति र राज्य र नदी किनाराका बासिन्दाले बेहोर्नु पर्ने निश्चित देखिएको छ। अरू बेला पानी हुन्न भनेर नदी, खोला र नालालाई हेपिए हालत के भयो सबैले प्रष्ट देखे। यो अवस्था नदोहोरियोस्, हाम्रो उद्देश्य सरकारलाई गाली गर्ने होइन, विपत्तिमा सबक सिक भनेर सम्झाउने र सुझाव दिने सम्भव मात्र हो। यही सुझाव हामी आम देशवासीलाई पनि दिन चाहन्छौँ। प्रकृति र सम्पदा विरुद्ध गए नाश हामी सबैको हुन्छ। चेतना भया।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विपदका घटनामा देशभर 66 जनाको मृत्यु, 79 जना सम्पर्कविहीन, घाइतेको उपचार निशुल्क गर्ने सरकारको निर्णय, देशभरका मुख्य राजमार्ग अवरुद्ध।
विपत्ति पर्दा सिकाएको सबकप्रति उदासीन बन्दा देश तहस नहस, सिंगो मुलुक आहत हुँदा सरकारको उद्धार संयन्त्र बन्यो निष्क्रिय। प्रधानमन्त्री भने अमेरिका भ्रमणमै व्यस्त।
दशैंका लागि काठमाडौँ उपत्यका बाहिरिनेका लागि आजदेखि अग्रिम टिकट बुकिङ खुल्ला। बस पार्कमा बिहानैदेखि टिकट लिनेको भिड, व्यवस्थापनमा समस्या।
चालु आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य धरापमा। हवाई र सडक दुर्घटनाले आवागमनमा धक्का, नीतिगत सुधारतर्फ राज्यको ध्यान जान सकेन। प्राइम समाचार अब विस्तारमा। 3 दिनदेखिको अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानमा परेर अहिले साँझसम्म 66 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयले दिएको जानकारी अनुसार देशभर गरेर 66 जनाको मृत्यु हुनुका साथै अन्य 79 जना बेपत्ता भएका छन्। हालसम्म विपदमा परेर 35 जना घाइते भएका छन्। उनका अनुसार उपत्यकामा मात्रै 34 जनाको मृत्यु भएको छ। काठमाडौँमा 11, भक्तपुरमा 5 र ललितपुरमा 18 जनाको मृत्यु भएको हो। यस्तै पाँचथरमा 5, धनकुटामा 2, सोलुखुम्बुमा 2, सुनसरीमा 1, काभ्रेमा 14, धादिङमा 1, सिन्धुपाल्चोकमा 4, दोलखामा 3 जनाको मृत्यु भएको छ। ललितपुरमा 15, काभ्रेमा 26, काठमाडौँमा 6, मकवानपुरमा 7, दोलखामा 3, झापामा 4, पाँचथरमा 5, सिन्धुपाल्चोकमा 5 जना तथा अन्य जिल्ला सहित गरेर 79 जना बेपत्ता रहेको पनि उनले बताएका छन्। अहिलेसम्म 2000 बढीको उद्धार गरिएको छ। बाढी पहिरो तथा डुबानका कारण देशभर 23 सडकका 63 स्थानमा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैबीच अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परेर घाइते भएकालाई निशुल्क उपचार गर्ने सरकारले निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा शनिबार बसेको बैठकले मन्त्री परिषद बैठकले बाढी पहिरो र डुबानमा परेर घाइते भएकालाई निशुल्क उपचार गर्ने निर्णय गरेको बताएका छन्।
तत्काल अविलम्ब यो अवरुद्ध भएका सडकहरू खोल्ने काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ पहल कदमी लिनु पर्यो, त्यो पनि निर्णय गरेका छौँ। र बाँकी चाहिँ टेलिफोनको लाइनहरू अवरुद्ध छन्, कतै कतै चाहिँ त्यो बिजुलीको लाइनहरू अवरुद्ध छन्, होइन, खानेपानीको पाइप र लाइनहरू चाहिँ भत्किया छ। त्यसमाले सम्बन्धित तत्त मन्त्रालयले आफ्नो ठाउँबाट यो चाहिँ यो सङ्कट, यो चाहिँ प्राकृतिक प्रकोपले गर्दाखेरि जे समस्याहरू पैदा भएको छ त्यो चाहिँ समन्वयात्मक ढङ्गले समाधान गर्नको लागि पहल गर्ने।
त्यस्तै अवरुद्ध सडक तत्काल खोल्नका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पहल लिने निर्णय गरेको छ। खानेपानी, विद्युत लगायतका सेवा सुचारू गर्ने बारे पनि सम्बन्धित मन्त्रालयले समन्वय गरी काम थाल्ने सरकारले निर्णय गरेको छ।
बस्तीको नाम सुगम, जहाँ घण्टौंसम्म टहराको छतमा बसेका बाढी पीडितलाई सरकारी निकायले उद्धार गर्न सकेन। ललितपुर महानगरपालिका 25 सुगम बस्ती टोल त एउटा उदाहरण मात्रै हो। मुलुकभर बाढीले जनजीवन अस्तव्यस्त बनाउँदा सरकारको उपस्थिति भने न्यून रहेको छ।
अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबान लगायत प्राकृतिक विपद जोखिममा परेका नागरिकहरूको खोज तथा उद्धारमा मुलुकभर 20,000 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। विपदबाट क्षति न्यूनीकरण, नागरिकको जीवन रक्षा र खोज तथा उद्धार एवं स्वास्थ्य उपचारमा सुरक्षाकर्मी परिचालन गरिएको छ। तर उद्धारको अवस्था भने दयनीय छ, जसको एउटा उदाहरण हो ललितपुर महानगरपालिका 25 सुगम बस्तीमा फँसेका 4 जनाको अवस्था। उनीहरूलाई घण्टौंसम्म पनि उद्धार नहुँदा अन्तत आफूले सहारा लिएको टहरा ढल्यो अनि उनीहरू खोलामा बगे। यो त एउटा उदाहरण मात्रै हो। मुलुकभर बाढी पीडितले उचित समयमा राहत र उद्धारको अनुभव गर्न पाएका छैनन्। सरकारका मन्त्रीहरू भने प्राकृतिक विपदको जोखिममा परेका नागरिकहरूको उद्धार, राहत तथा घाइतेहरूको स्वास्थ्य उपचारमा सरकार गम्भीर भएर लागि परेको बताउन पछि पर्दैनन्। गृहमन्त्री रमेश लेखकको कुरा सुन्ने हो भने नागरिकको साथमा सरकार छ, राहत र उद्धारमा कुनै कमजोरी छैन।
नेपाल सरकारले आफ्नो तर्फबाट उद्धार गर्ने काममा, राहत दिने काममा, घाइतेहरूको उपचार गर्ने काममा र चाहिँ त जसरी सडकहरू अवरोध भएको स्थिति अनि बाढी पहिरोका कारणले पुल पुलेसाहरू बगाएको कुराहरूलाई मानिसहरूलाई पुनर्स्थापित गर्ने र पुनर्निर्माण गर्ने काममा हामी अत्यन्त गम्भीरतापूर्वक काम गर्नेछौँ भन्ने म आग्रह पनि गर्न चाहन्छु।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले पनि प्राकृतिक विपदको विषम परिस्थितिमा नागरिकको सेवामा सरकार क्रियाशील रहेको दावी गरे। सरकारले गर्नुपर्ने उद्धारदेखि राहतसम्ममा कुनै कमी कमजोरी हुन नदिने उनको भनाइ छ।
ठाउँ ठाउँमा, जिल्ला जिल्लाहरूमा, जहाँ जहाँ जुन जुन ठाउँमा यो आपत परेको छ त्यसलाई चाहिँ तत्काल त्यसमा चाहिँ भनौँ न एउटा इभ्याकुएट गर्नेदेखि लिएर सबैमा चाहिँ कामहरू चाहिँ गर्नुको लागि त्यसमा चाहिँ तदारुकताका साथ कामहरू चाहिँ अगाडि चाहिँ बढाइरहेको कुरा म यहाँ भन्न चाहन्छु। नेपाल सरकारले चाहिँ गर्नुपर्ने कामहरू त्यसमा चाहिँ अब उद्धार गर्नेदेखि लिएर सबै राहत कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने काममा हामी चाहिँ त्यसमा चाहिँ कमी कमजोरी चाहिँ हुन दिने छैन भन्ने कुरा पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
त्यसो त सुरक्षा निकायले आफ्नो बलबुताले भ्याएसम्मको जिम्मेवारी पूरा गरिरहेको छ। बाढी, पहिरो र डुबानबाट प्रभावित हजारौं नागरिकलाई सुरक्षा निकायले उद्धार गरेको छ। उद्धारका लागि नेपाल प्रहरीबाट 10,000 भन्दा धेरै र सशस्त्र प्रहरी बल नेपालबाट 10,500 जना प्रहरी परिचालन भएका छन्। उद्धारमा नेपाली सेनाको हेलिकप्टर पनि प्रयोग भएको छ। सेनाको टोली देशभरको प्रभावित क्षेत्रमा परिचालन भएको छ भने राष्ट्रिय अनुसन्धान विभाग सूचना संकलन सक्रिय छ, तर बाढी पहिरोमा परेर बेपत्ता भएका सयौं नागरिकको अवस्था अहिले पनि अज्ञात छ। प्रधानमन्त्री केपी ओली भने पछिल्लो एक हप्तादेखि अमेरिकामा घुमघाममा व्यस्त छन्। संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन अमेरिका पुगेका ओलीको मुख्य कार्यक्रम सकिसकेको छ, तर झिना मसिना कार्यक्रमलाई सम्बोधन गर्न भन्दै अमेरिकामै घुमिरहेका छन्। प्रधानमन्त्रीले यति भूमिका चाहिँ निर्वाह गरेका छन् कि सामाजिक सञ्जाल फेसबुक मार्फत नेपालमा भएको अविरल वर्षाले निम्त्याएको विपदप्रति दुःख व्यक्त गर्दै उद्धारमा जुट्न आग्रह गरेका छन्। असोज 4 गते अमेरिका गएका ओलीले महासभामा 10 गते सम्बोधन गरिसकेका छन्, तर नेपाल भने 14 गते फर्किने कार्यतालिका छ। देश तहस नहस हुँदा भएको क्षति तत्काल आकलन गर्न सकिने अवस्था छैन, तर सबक नसिक्दा र पूर्व तयारी कमजोर देखिँदा देशले धेरै गुमायो। यो देशका जनताले सरकार नभएको महसुस ठाउँ ठाउँबाट गरे। त्रिशुलीको बाढीमा गोताखोर लाएर डुबेको बस खोज्न तम्सिने सरकार काठमाडौँ उपत्यकाको नदीहरूमा बाढी आउँदा बगेका नागरिक खोज्न कतै तम्सिएन, जसको कारण आँखा अगाडि बगेका केही नागरिक बेपत्ता भए।
मनसुन बाहिरिने बेलामा दर्किएको पानीले नभिजाएको कुनै जिल्ला छैन। मुलुकभर वर्षाले देखाएको यो ताण्डवले पुर्याएको क्षतिले देशलाई ठूलो धक्का लागेको छ। क्षतिको विवरण तत्काल नआए पनि यसको असर दीर्घकालीन रूपमा पर्ने निश्चित छ। मुलुक सबैभन्दा ठूलो चाडको नजिक पुग्दा पारेको यो तहस नहसको असर दशैं, तिहार र छठसम्म पार्ने सम्भावना देखिएको छ। देशका 77 बढी स्थानमा पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको छ, जसको कारण ठूलो संख्याका नागरिक गन्तव्यमा पुग्न सकेका छैनन्। मकवानपुरमा पहिरोमा परेर अखिल नेपाल फुटबल संघ एन्फा एकाडेमीका केही खेलाडीले ज्यान गुमाएका छन्। पहिरोमा नै परेर धेरै जिल्लामा ज्यान गुमाउनेको संख्या थपिँदो छ। पहाड पहिरोको पीडामा पर्दा तराईका अधिकांश जिल्ला डुबानमा परेका छन्। जिल्लाको अवस्था नाजुक हुँदा काठमाडौँ उपत्यका पनि सुरक्षित रहेन। उपत्यकाको विभिन्न स्थानका अवस्था बिहानैदेखि दर्दनाक थियो।
ठुलो समस्यामा छन् जनताहरू, हेर्नुहोस् चुर्लुम्म डुबेको छ।
उपत्यका कति असुरक्षित बन्दैछ भन्ने फेरि एकपटक प्रमाणित भएको छ। पानी कता पस्यो प्रष्ट देखिएको छ। सर्वोच्च अदालतले 2080 पुस 3 मा काठमाडौँ उपत्यकाका नदी र खोलाका दुवै किनार 20-20 मिटर भागलाई निर्माण प्रतिबन्ध क्षेत्र बनाउन र बनाइएका संरचना भत्काउन दिएको आदेश धरातलीय यथार्थमा आधारित थियो भन्ने पुनः पुष्टि भएको छ। अहिले सरकार यो आदेशको पुनरावलोकन गर्न माग गर्दै सर्वोच्च अदालतमा पुगेको छ। के सरकारले शुक्रबार विपत्तिमा परेको उपत्यका देख्यो देखेन उसैले जान्ला, तर काठमाडौँ उपत्यकाका सम्पदाहरूमाथि कुन हदसम्मको खेलबाड गरिएको रहेछ भन्ने फेरि एकपटक प्रष्ट भएको छ। अब सम्पदाको संरक्षण गर्ने जिम्मा स्थानीय तहको हो। बिहानैदेखि काठमाडौँ उपत्यकामा बग्ने दर्जन बढी नदी तथा खोलाहरूले देखाएको रौद्र रूप विचित्रको थियो। उपत्यकामा उत्तर बग्ने एकमात्र उत्तर वाहिनी नदी भनेर चिनिएको कर्मनासा अहिले नालीमा परिणत गरिएको छ। तर यही नालीले देखाएको ताण्डवले महालक्ष्मी नगरपालिकाका विभिन्न स्थानमध्ये ग्वार्कोमा पारेको असर विचित्रकै थियो।
हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक हेर्नुहोस् है, चुर्लुम्मै डुब्यो तरकारी बजार, चुर्लुम्मै डुब्यो तरकारी बजार, चुर्लुम्मै डुब्यो आदरणीय दर्शक।
काठमाडौँ उपत्यकाका अधिकांश स्थानका सडकहरू खोज्नुपर्ने अवस्था थियो। कतिपय स्थानमा सवारी साधनले सडक देख्ने अवस्था थिएन। नदी करिडोरका बाटोहरू कतै देखिने अवस्था थिएन। भक्तपुरमा हनुमन्तेको ताण्डवले पारेको असरका कारण स्थानीय घरबारविहीन बन्नु परेको पीडा यसरी पोख्दै थिए।
जम्मै सर्वस्व गयो हजुर, मेरो खेती रोपेको नि गयो, जम्मै गयो, बस्तु भाउ नि गयो मेरो हजुर
मेरो घर, मेरो वर्षको ती हो, म मेरो सर्व खेतीले पनि गयो हजुर। यही हो हजुर, यही यो डुबेको मै हो,
सबै।
म डुबेकै मै हो हजुर।
बिल्ली मेरो बुढो।
मेरो बुढी हो हजुर, मेरो भएको खानदान मेरो जम्मै डुब्यो हजुर, केही छैन।
अब अहिले त्यहाँ गएर हेर्नु भने गाई 5-6 वटा मरिरहेका छन्। त्यहाँको डुबान अवस्था कस्तो छ, कोही अब माथि गएर तल उम्किन नसक्ने अवस्थामा छन्।
ढल्केबर प्रसारण केन्द्रमा पुगेको क्षतिको कारण देशका 44 जिल्ला 1 घण्टा बढी समय विद्युतविहीन बने। काठमाडौँ उपत्यकाका 32 फिडरमा असर पार्दा ठूलो क्षेत्र 12 घण्टा भन्दा बढी समय विद्युत बेगर बस्न स्थानीयवासी बाध्य बने।
कुलेखानीको दुई गेट मध्ये एक खोलेर कुलेखानीलाई विपत्तिबाट जोगाउँदा नदी किनारा तराईका बस्ती जोखिममा परेका छन्। अब के गर्ने? यो विपत्तिबाट सरकारले पाठ नसिके यस्तो विपत्तिले काठमाडौँ उपत्यका सहित देशका धेरै भागलाई हरेक वर्ष अत्याउने निश्चित छ। यसैले तिनै तहका सरकार गम्भीर बन्न आवश्यक छ। समाज स्वार्थी छ, मानवीयता हराउँदै गएको छ। विपत्ति पर्दा सहयोग गर्ने हातहरू चुडिँदै गएका छन्। तर यसो होइन, अझै यो समाजमा त्यस्ता सहृदय मानिसको अभाव छैन। मानवता अझै हराएको छैन। आफ्नो ज्यान बाजी लगाएर विपत्तिमा पर्नेहरूको ज्यान जोगाउने महानायकहरूको अझै अभाव भएको छैन। त्यसको पुष्टि शनिबारको विपत्तिमा काठमाडौँ उपत्यकाभित्र देखिएको केही दृश्यले गरेको छ।
हामी यति बेला ललितपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 25 को नखु खोलाको किनारमा छौँ। स्थानीयहरूले बताएअनुसार बिहान करिब 6 बजेतिर आएको बाढीले यहाँ धेरै घर टहराहरू बगाएको, धेरै धनजनको क्षति भएको भनेर हामीले जानकारी पाएका छौँ। यसैबीच यहाँ स्थानीयहरूले बगाएर ल्याएका मानिसहरूलाई उद्धार गरेका थिए। हामीले उहाँहरूसँग चाहिँ कुराकानी गर्दैछौँ। छानामा बसेको एक घन्टाभन्दा बढी समयदेखि कुनै उद्धार नभए पनि उनीहरू बसेको ग्रिल कारखाना नै बग्यो। कारखानासँगै रौतहटका राजु शाह, राजु शाहका भाइ राजेश राज शाह, राजु शाहका छोरीहरू मेघना शाह र सेतु शाह र ओखलढुङ्गाका देवबहादुर कार्की सँगै सँगै बगे। राजुका छोरी मेघना शाहलाई उनका भाइ राजेशले काखी च्यापेका थिए भने 5 वर्षीय छोरी सेतु शाहलाई देवबहादुर कार्कीले काखी च्यापेका थिए। तर उद्धारमा ढिलाइ हुँदा देवबहादुर कार्की र सेतु शाह नक्कुको भेलले बेपत्ता पारेको राजु शाह बताउँछन्।
81 टान दिँदाखेरि हाम्रो टोराको दोस्ता जुन छ नि त्यो टानेर लगिदिनु भयो कि, अनि त्यहाँ टान दिँदाखेरि त्यो 81 टान पऱ्यो नि यो दोस्ता, अनि पानी एकैचोटि टान पऱ्यो, टान पर्दा त्यो धोरी चेतेर आयो। चेतेर आउँदाखेरि हामी बग्यो, म बग्यो, अब म बग्यो एकेला, मसँग त्यो अर्को दाइसँग मेरो कान्छी छुरी थियो, त्यो दाइसँग, अनि जेठी छुरी थियो मेरो भाइसँग होइन। अब हामी तराईको मान्छे अलिअलि त्यो पानीमा त पौडी खेल्नै जान्छु होइन। त्यो दाइ चाहिँ पाहाडको थियो, ओखलढुङ्गाको थियो होइन। उहाँसँग मेरो कान्छी छुरी थियो, उहाँ चाहिँ कान्छी छुरी समेत उहाँ चाहिँ आउनु सक्नु भएन, अहिलेसम्म बेपत्ता हुनुहुन्छ।
बग्दै गरेको राजु शाहको परिवारलाई काभ्रेका चण्डिकलाल तामाङले उद्धार गरेका हुन्। उर्लिएको नक्खु खोलामा आफ्नो ज्यानको परवाह नगरी चण्डिकलालले उद्धार गरे।
स्थिति तपाईँको पहिला यो त बिहान ठुलै थियो होइन, खोला त धेरै ठुलो थियो तपाईँको, धेरै धेरै ठुलो खोला ठुलो थियो तपाईँको। म चाहिँ आएर त्यहाँनिर बसिरहेको थियो, खोला बढ्यो भने त्यहाँ हेर्नु आइरहेको थियो होइन। आउने बेला तपाईँको माथिबाट बग्दै आएको रहेछ। आएपछि तपाईँले मैले त्यहाँनिर समातेको, यो इँटानिर, रातो इँटानिर समातेर तपाईँको मलाई नै यति आएको थियो, यति कमर कमर आएको थियो, यति आएको थियो तपाईँको। अनि त्यतिखेर अनि समातेर चाहिँ मैले अनि पारी पुऱ्याएको, पारी राखिदिएको।
कतिजनाले समात्नु?
दुईजना हजुर हो।
अनि त्यो बच्ची सँगै थियो त्यो एकजनाको साथ?
एकजना तपाईँको उहाँले चाहिँ त्यो नानी चाहिँ तपाईँको एउटा चाहिँ उसले एउटा हातले चाहिँ तपाईँको नानीलाई चेपिरहेको रहेछ होइन, चेपेर चाहिँ चेपिरहेको रहेछ। त्यतिकै त उसले हात एउटा हातले उ गऱ्यो कि, गरेपछि चाहिँ म त्यहाँबाट हम्फालेर आएर मैले समातेर।
तामाङको उद्धारबाट राजुका भाइ निरज राज शाह र मेघना शाहको ज्यान जोगिएको छ। आइपरेको विपत्तिमा देखाएको साहसप्रति उनीहरूलाई हाम्रो पनि सलाम।
कोशी ब्यारेजमा पानीको बहाव अत्याधिक बढेपछि पुल माथिबाट पानी बगेको छ। बाढी कोशीको पुल माथिबाट पनि बगेको छ। बाढीको बहाव उच्च भएपछि कोशीमा सवारी आवत जावत पनि बन्द गरिएको छ। त्यहाँ शनिबार साँझ मापन गरिएको 5.5 लाख क्युसेक पानी 37 वर्ष यताकै उच्च हो। यसअघि सन् 1987मा 5,23,000 क्युसेक मापन भएको थियो। बहाव उच्च भएपछि ब्यारेजका 56वटै ढोका खुल्ला गरिएको छ। पुलबाटै पानी बग्न थालेपछि कोशी ब्यारेजमा सवारी साधन तथा मानिस आवत जावतमा पूर्ण रूपले प्रतिबन्ध लगाइएको छ। कोशी आसपास र तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ।
अविरलको वर्षासँगै आएको बाढीका कारण सप्तकोशी नदी उदयपुरको बेलका नगरपालिका क्षेत्रतर्फ डुबानमा परेको छ। बेलका नगरपालिकाको वडा नम्बर 1, 2, 3, 8 र 9, सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 6 र 8 का झन्डै 2000 घर परिवार उच्च जोखिममा परेका छन्। उदयपुरको बेलका नगरपालिकाको वडा नम्बर 1, 2, 3, 8 र 9, त्यसै गरी बहराहा क्षेत्र नगरपालिकाको वडा नम्बर 6 सहित स्थानीय सोमबारे, डुम्री बोटे, मसानघाट, धैरी टम्पू, चिलिमे, एबिसी, श्रीलङ्का टापु, रामनगर र सप्तरी जिल्लाका समेत गरी अन्दाजी 2000 घर परिवार र उक्त क्षेत्रका क्षेत्रमा रहेका विद्यालय, विभिन्न सरकारी कार्यालयहरू सप्तकोशी नदीमा आएको बाढीको उच्च जोखिममा परेका छन्। सप्तकोशी नदीमा बहाव बढेर बाढी आउँदा स्थानीयलाई डुबाउला कि भन्ने चिन्ताले सताएको छ भने बाढी घट्दा जमिन कटान गरेर झन छिटो नदी गाउँ पस्ला कि भन्ने त्रासले सताएको छ।
दशैंका लागि काठमाडौँ उपत्यका बाहिरिने नागरिकका लागि आजदेखि सार्वजनिक बसको टिकट बुकिङ खुला भएको छ। बुकिङ खुला भएसँगै सर्वसाधारणहरू बस पार्कमा बिहानैदेखि टिकट लिन पुगेका छन्। पानीमा भिज्दै बस पार्क पुगेका सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। व्यवस्थापन पक्ष पनि राम्रो नहुँदा वर्षाको समयमा शास्ति खेपेका छन्।
दशैंका लागि लक्षित गरी शनिबारदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरिएको छ। देशका विभिन्न क्षेत्रबाट संघीय राजधानी काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीका लागि आएका चाडपर्व मनाउन घर जानेलाई लक्षित गरेर अग्रिम टिकट बुकिङ खुल्ला गरिएको हो। घटस्थापना आउन 5 दिन बाँकी रहँदा अग्रिम टिकट बुकिङ खुल्ला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन बिहानैदेखि यात्रुको भिड लागेको छ। अग्रिम टिकट बुकिङ काउन्टरमा पश्चिमको दार्चुला, डडेलधुरा, धनगढी, टिकापुर, बझाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा ताप्लेजुङ, इलाम, काकडभिट्टा, उदयपुर लगायतका ठाउँमा जाने यात्रुको भिडभाड लागेको थियो। बिहान 6 बजेदेखि नै अग्रिम टिकट बुकिङ खुल्ला भएको र सर्वसाधारणहरूले झरीका बावजुद पनि उत्साहका साथ टिकट काटेका थिए। तर शुक्रबारदेखि परेको अविरल वर्षाका कारण देशभरका राजमार्ग अवरुद्ध हुँदा सर्वसाधारण यात्रुलाई मर्का परेको छ। अवरुद्ध सडक सुचारूका साथै मर्मत गर्न सरकारले ढिलाइ गर्न नहुने यातायात व्यवसायीले बताएका छन्।
मानिसहरूले आज काट्छन्, तर भारी वर्षाको कारणले हिजोदेखि नेपालभरि जाने सवारी साधन रोकिएको अवस्था पनि छ, आज पनि रोकिएको अवस्था छ। यसले एउटा आशंका पैदा गरिरहेको छ। विपद व्यवस्थापनले चाहिँ सूचना जारी गरिरहेको छ, मौसमविदहरूले चेतावनी दिइरहेका छन्। यसको बिचमा पनि यो भारी वर्षाको बिचबाट पनि हामीले अग्रिम बुकिङ खुल्ला गर्न हिजो मात्रै माननीय हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्रालय र विभाग, त्यसै गरेर माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई पनि यो अहिलेको परिस्थितिलाई आजबाट खोल्ने अग्रिमको विषयमा पनि जानकारी गराएका थियौँ।
हरेक वर्ष दशैं मनाउनका लागि 20 लाखको हाराहारीमा यात्रु उपत्यकाबाट बाहिरिने गरेका छन्। सरकारले लामो तथा मध्यम दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरे पनि छोटो दूरीका सवारी साधनको टिकट भने घटस्थापनाबाट खुल्ने बताइएको छ। प्राकृतिक विपदबाट प्रभावित जिल्लामा नागरिकको खोज तथा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर परिचालन गरिएको छ। विपदबाट हुने क्षति न्यूनीकरण, नागरिकको जीवधनको रक्षा र विपदमा परेकाहरूको खोज तथा उद्धारमा 20,000 भन्दा बढी सुरक्षाकर्मी खटिएका छन्। हालका लागि रात्रि बस सञ्चालनमा रोक लगाइएको र अत्यावश्यक अवस्थामा मात्र यात्रा गर्न अनुरोध गरिएको छ। यिनै विषयमा गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले दिएको जानकारी अबको क्रममा।
मिति 2081 आश्विन 10 गतेदेखि देशका अधिकांश स्थानमा परेको अविरल वर्षाका कारण बाढी पहिरो डुबानका घटनाहरूबाट हालसम्म 66 जनाको मृत्यु, 66 जना बेपत्ता र 63 जना घाइते भएका छन्। त्यसैगरी सडक, पुल, सार्वजनिक सम्पत्ति र व्यक्तिका निजी घर तथा आवासहरूमा पनि क्षति पुगेको अवस्था छ। विपदको यस दुखद घडीमा गृह मन्त्रालय मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छ। प्रतिकूल मौसमका कारण हेलिकप्टर मार्फत उद्धार गर्ने कार्यमा भएको कठिनाइका बावजुद काठमाडौँ उपत्यका र देशका विभिन्न स्थानबाट नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल लगायतका जनशक्ति र स्थानीय स्वयंसेवक तथा गैर सरकारी संस्था समेतको सहयोगमा जोखिममा रहेका मानिसहरूको उद्धार कार्य भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले आश्विन 10 गतेदेखि आश्विन 13 गतेसम्म 4 दिन भारी एवं अति भारी मनसुनी वर्षा हुने पूर्वानुमान गरे अनुसार गृह मन्त्रालय मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकारी कमान्ड पोस्टको निर्णयबाट राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत आश्विन 10 गते आम सर्वसाधारणलाई सतर्क रहन, अति जरुरी अवस्थामा मात्र यात्रा गर्न, खोज तथा उद्धार प्रतिकार्यको लागि सुरक्षा निकाय एवं स्वयंसेवकहरूलाई तयारी अवस्थामा रहन सूचित गरेको छ।
साथै सम्भावित सडक दुर्घटनालाई न्यूनीकरण गर्न आश्विन 11 गतेदेखि सडकको अवस्था सहज नभएसम्म काठमाडौँ उपत्यकाबाट बाहिरिने रात्रिकालीन सवारी साधनलाई रोक लगाइएको छ भने विभिन्न सडक खण्डहरूको अवस्था अद्यावधिक गरी जानकारी गराउनुको साथै स्थानीय प्रशासनबाट मौसमको अवस्थालाई मध्यनजर गरी अत्यावश्यक अवस्थामा मात्र यात्रा गर्न अनुरोध समेत गरिएको छ। आज बिहान माननीय गृहमन्त्रीज्यूको उपस्थितिमा विपद पूर्व तयारी तथा प्रतिकारी कमान्ड पोस्टको बैठक बसी आश्विन 10 गते यता विपदको घटनाबाट भएको क्षतिको समीक्षा गर्दै प्रभावितहरूको खोज तथा उद्धार र राहतमा सबै सुरक्षा निकायहरू समन्वयात्मक रूपमा परिचालित हुन, खोज तथा उद्धारमा नेपाली सेनाको हेलिकप्टर लगायत केन्द्र, प्रदेश, जिल्ला र स्थानीय स्तरमा उपलब्ध सबै उपकरण र साधन प्रयोग गर्न, अवरुद्ध सडक अविलम्ब सञ्चालनमा ल्याउन, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाउन र प्रभावितहरूको पुनर्स्थापनाका लागि योजना बनाई कार्यान्वयन गर्न निर्देशन गरिएको छ। केन्द्रीय सुरक्षा समितिको बैठक बसी माननीय गृहमन्त्रीज्यूबाट विपदमा परेकाहरूको तत्काल खोज तथा उद्धार गर्न र राहत कार्यमा उच्च प्राथमिकता साथ परिचालन हुन सबै सुरक्षा निकायहरूलाई निर्देशन भएको छ। जल तथा मौसम विज्ञान विभागले आश्विन 13 गतेसम्म देशका विभिन्न स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरेको हुनाले सबैलाई सतर्कता अपनाउन, जोखिमयुक्त अवस्थामा रहेकाहरूलाई सुरक्षित स्थानमा जान, सम्भावित जोखिममा रहेका मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरणका लागि सहयोग र समन्वय गर्न, विपदको घटना घटेमा जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति वा नजिकको सुरक्षा निकायलाई तत्काल जानकारी गराउन हुन समेत अनुरोध गर्छ।
अब आर्थिक समाचार। सरकारले चालु आर्थिक वर्ष 2081-82 मा 16 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। कोरोना महामारीपछि देशको पर्यटन क्षेत्र अहिले पुरानै लयमा फर्किएको भनिए पनि नेपालमा पछिल्लो समयमा भएका हवाई र सडक दुर्घटनाका कारण पर्यटन क्षेत्रमा असर परेको छ। यसले सरकारको लक्ष्य प्राप्तिमा असर पुग्ने देखिन्छ।
नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023मा 10,14,882 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। सन् 2024को पहिलो 8 महिना अगस्तसम्ममा 7,20,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन्। सरकारले चालु आर्थिक वर्षमा 16 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। नेपालमा धेरै पर्यटक छिमेकी देश भारत र चीनका आउने गरेका छन्। तर नेपालमा गएको जुलाई र अगस्त महिनामा कोरोना महामारीको समयमा भन्दा पनि कम पर्यटक भित्रिएको नेपाल पर्यटन बोर्डको भनाइ छ। यसको मुख्य कारण गएको महिनाहरूमा भएका हवाई दुर्घटना र बढ्दो सडक दुर्घटना रहेको अनुमान गरिएको छ। गत महिना भएको सौर्य एयरलाइन्स र चिनिया नागरिक सवार हेलिकप्टर दुर्घटना लगायत भारतीय तीर्थयात्री सवार सवारी दुर्घटनाबाट पनि नराम्रो प्रभाव परेको पर्यटन विभागको तर्क छ।
जुलाई र अगस्त महिनामा चाहिँ हाम्रो दुईवटा बस भारतीय पर्यटकहरू बोकेको बस, एउटा चितवनबाट आइरहेको र अर्को चाहिँ पोखराबाट आइरहेको बस तपाईँको दुर्घटना भएको छ। त्यसमा चाहिँ भारतीय पर्यटकहरू पर्यटन प्रयोजनलाई आएका हुँदाखेरिमा चाहिँ यसले भारतीय बजारमा चाहिँ सकारात्मक सन्देश प्रवाह गर्न सकेन, जसको कारणले चाहिँ हामीले हेऱ्यो भनेदेखिमा अगस्त महिनामा जबकि यो भारतीय पर्यटक जहिले पनि बढ्दै आइरहेको छ होइन, तर अगस्त महिनामा हेऱ्यो भने चाहिँ 3% चाहिँ भारतीय पर्यटक आगमनमा कमी भएको छ, त्यो पनि हवाई माध्यमबाट होइन। त्यसै गरिकन अब हाम्रो भले अब भारतीय पर्यटकको चाहिँ बाई रोड आउने हाम्रो चाहिँ नि तथ्याङ्क राख्ने चलन अहिले छैन, तैपनि तपाईँको चाहिँ अब मुख्य पर्यटकीय क्षेत्रहरू चितवनमा पोखरातिर कुरा गर्दाखेरिमा चाहिँ के हुन्छ भने अलिकति कम भएको छ, होटलहरूमा अलिकति बुकिङहरू कम भएको छ।
पर्यटन क्षेत्रमा पछिल्ला 10 वर्षमा पर्यटकको संख्या उल्लेख्य बढे पनि खर्च गर्ने र त्यसै अनुसारको रोजगार प्रदान गर्ने पर्यटक संख्यामा भने कमी आएकाले पर्यटन व्यवसाय नै खासै सन्तोषजनक अवस्थामा नरहेको पर्यटन व्यवसायहरूको गुनासो छ। नेपालमा पर्यटनको प्रचुर सम्भावना रहे पनि सरकारको पुरानो पर्यटन ऐनले पनि असर परेको उनीहरू बताउँछन्।
पर्यटन ऐन, पर्यटन व्यवसायीहरू र पर्यटन व्यवसायहरूको सम्बन्ध सङ्घ संस्थाहरूले दिएको सुझावको आधारमा ल्याउनु पर्यो, यो छिटो ल्याउनु पर्यो, ढिलो भइराखेको छ भन्ने हो। अनि कस्तो खालको पर्यटकहरू ल्याउने, कति आम्दानी गर्ने, कुन मुलुकबाट कस्तो पर्यटकहरू आउन सक्छन्, होइन, यी सबै कुराहरूको छिनोफानो चाहिँ पर्यटन ऐनले गर्छ। पर्यटन ऐन भनेको चाहिँ पर्यटनको मुटु हो, त्यतातिर हामीले ध्यान दिन सकेका छैनौँ। त्यो छिटोभन्दा छिटो आउनुपर्छ भन्ने हो। तेस्रो चाहिँ बजारीकरण, प्रवर्धन।
हैन, हामीले गर्ने गरेको प्रवर्धन चाहिँ के छ भने अलिकति परम्परागत खालको छ के। आजभन्दा 20 वर्ष अगाडि, 15 वर्ष अगाडि जुन ढङ्गले हामीले चाहिँ प्रवर्धन गरेका छौँ अहिले पनि त्यही खालको छ। डिजिटलको युग आएको छ, हामी प्रतिस्पर्धामा छौँ। हाम्रो विशाल दुईवटा मुलुक भारत र चाइनामा पनि पर्यटनको सम्भावना छ, हैन। यी सबै कुरालाई मध्यनजर गरेर प्रवर्धन गर्नुपर्ने हो।
नेपालमा यतिखेर मुख्य पर्यटकीय सिजन सुरु भएको छ। विश्व पर्यटन दिवस हरेक वर्ष सरकारले भव्यताका साथ मनाउने गरे पनि यसको ठोस उपलब्धि भने देखिएको छैन। नेपाललाई विश्वकै उत्कृष्ट गन्तव्यको रूपमा स्थापित गर्न आवश्यक रहेको सरकारमै रहेका मन्त्रीहरूले बारम्बार दोहोर्याउँछन्। तर नेपालमा पर्यटन नीति 2035मा कुनै परिमार्जन नहुँदा यसलाई संशोधन गर्नुपर्ने आवाज वर्षौंदेखि उठिरहेको छ। देशलाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने, पर्यटन प्रवर्धन र पूर्वाधारको विकास गर्ने हो भने नेपाल पक्कै पनि आकर्षक गन्तव्य त बन्छ नै, यसले आर्थिक पाटो पनि धान्ने देखिन्छ।
अब मौसम सम्बन्धी समाचार। आज बिहान 5:55 सूर्योदय भयो भने साँझ 5:53 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:55 सूर्योदय र साँझ 5:52 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौँ देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। नेपाल साफ अन्डर 17 को सेमिफाइनलबाटै बाहिरिएको छ। शनिबार भएको खेलमा भारतसँग 4-2 गोल अन्तरले पराजित हुँदै अन्तिम 4बाट बाहिरिएको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा 7 मिनेटको अन्तरालमै विशालले 2 गोल गर्न पुगेपछि नेपालको यात्रा रोकिएको हो। उनले 61 र 68 मिनेटमा गोल गरे, तर 81औं मिनेटमा कप्तान सुभाष बमले गोल गर्दै नेपाललाई 2-1 को स्थितिमा ल्याएका थिए। भारतका ऋषि सिंहले अर्को गोल गरे पनि नेपाल 3-1 ले पछि पर्यो। भारतमा मोहम्मद काफले आत्मघाती गोल गर्न पुग्दा नेपाल 3-2 को स्थितिमा पुग्यो। तर इन्जुरी समयको 5औं मिनेटमा हेमनीचुङ लुङकिमले अर्को गोल गर्दै भारतलाई 4-2 को सहज जित दिलाए। जितसँगै भारत फाइनल प्रवेश गरेको छ। समूह चरणमा 2 जित र 1 हार सहित नेपाल समूह उपविजेता बन्दै सेमी फाइनलमा पुगेको थियो। नेपाल पहिलो खेलमा पाकिस्तानसँग 1-0 हारेको थियो। यसपछि श्रीलङ्कालाई 4-0 र भुटानलाई 2-1 हराउँदै नेपाल सेमी फाइनलमा पुगेको हो। तर गत संस्करण नेपाल फाइनलमा पुगेको थियो, यो पटक भने सेमी फाइनलमा नै पराजित भएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विपदका घटनामा देशभर 66 जनाको मृत्यु, 79 जना सम्पर्कविहीन, घाइतेको उपचार निशुल्क गर्ने सरकारको निर्णय। देशभरका मुख्य राजमार्ग अवरुद्ध।
विपत्ति पर्दा सिकाएको सबकप्रति उदासीन बन्दा देश तहस नहस, सिंगो मुलुक आहत हुँदा सरकारको उद्धार संयन्त्र बन्यो निष्क्रिय। प्रधानमन्त्री भने अमेरिका भ्रमणमै व्यस्त।
दशैंका लागि काठमाडौँ उपत्यका बाहिरिनेका लागि आजदेखि अग्रिम टिकट बुकिङ खुला। बस पार्कमा बिहानैदेखि टिकट लिनेको भिड, व्यवस्थापनमा समस्या।
चालु आर्थिक वर्षमा 16 लाख पर्यटक भित्राउने सरकारको लक्ष्य धरापमा। हवाई र सडक दुर्घटनाले आगमनमा धक्का, नीतिगत सुधारतर्फ राज्यको ध्यान जान सकेन। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान चाहन्छन् ऋषि थपलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।